काभ्रे बहुमुखी क्याम्पसको यो 45औं वार्षिक सभामा रहिरहँदाखेरि यो क्याम्पसभित्रका जो विद्यार्थीका प्रतिनिधि सोभियुका अध्यक्षज्यूको आफ्नो मन्तव्य दिने क्रममा मैले जुन सकारात्मक तरिका र क्याम्पसले गरिरहेका जो कामहरूलाई उल्लेखनीय उहाँहरूले जुन कुराहरू राख्नुभयो, यो अत्यन्त महत्त्वपूर्ण पनि कुराहरू हो। विद्यार्थी जीवन अलिकति स्वाभाविक रूपले अलिक उग्र नै हुन्छ, अलिक उसले धेरै चिजहरू चाहेकै हुन्छ। तर यो काभ्रे बहुमुखी क्याम्पसमा जो सोभियु प्रतिनिधिहरूले जो व्यवस्थापन गरिएका कुराहरू र उहाँले पनि केही सहयोग गरेका, सहयोग गर्ने वचनका कुराहरू, यो अत्यन्त सकारात्मक चिज हो। यसले के देखाउँछ भन्दाखेरि यसले भोलिका दिनहरूमा यो क्याम्पसको भविष्य योभन्दा अझ उज्जवल छ भन्ने कुराहरू देखाउँछ। त्यसमाथि पनि थप कुरा के छ भन्दाखेरि क्याम्पसका कोषाध्यक्षज्यूले जो आर्थिक कुराहरू, क्याम्पसका इतिहासका कुराहरू के राख्नुभयो अत्यन्त मेहनतका साथ, यो महत्त्वपूर्ण पनि कुरा हो। अहिलेको सन्दर्भमा सबभन्दा ठुलो कुरा भनेको पारदर्शिता हो। अहिले देशमा जति कुराहरू चलिराखेका छन् यसमा चाहिँ पारदर्शिता भएन, अनियमितता भयो, संस्थागत हुन सकेन, यी कुराहरू चलिरहेको बेलामा कोषाध्यक्षज्यूले अत्यन्त पारदर्शी ढङ्गले जे कुरा राख्नुभयो यसले चाहिँ के भन्दाखेरि सबैको विश्वसनीयता बढाउनुका साथसाथै नियमित व्यवस्थित रूपले क्याम्पस सञ्चालन भएको कुरा छ भन्ने कुरा यसले बुझाउँछ भन्ने कुरा म आफूले बुझेको छु। र त्यसमा पनि अझ क्याम्पस प्रमुखजीले क्याम्पसका गतिविधि, यहाँका भौतिक पूर्वाधारका कुराहरू, शैक्षिक गतिविधिहरू यी सबै प्रष्टसँग राखिएको छ। यो प्रतिस्पर्धाको बजारमा क्याम्पस प्रमुखज्यूले यहाँका जो विद्यार्थीहरू र बजारमा माग भएका अनुसारको शैक्षिक अध्ययन गराउने कामहरू गरेर जो क्याम्पस अघि बढिरहँदाखेरि नै अहिले चाहिँ यसलाई यदि व्यवस्थापन गरेर यदि चाहिँ राम्रो भएको भन्ने हामीले महसुस गरेका छौँ। त्यसै कारणले यी क्याम्पसका जो सञ्चालक समितिका अध्यक्षज्यू, उहाँहरूको व्यवस्थापन र क्याम्पस प्रमुखज्यूको जुन अध्यापन गराउने र जो यहाँका विषयगत कुराहरूलाई चाहिँ ध्यान दिएर जुन चाहिँ उहाँले गरिएका कामहरू, सहयोग गर्नुभएका कामहरू, यी अत्यन्त प्रशंसनीय काम छ। यसका लागि म क्याम्पस प्रमुखज्यू, व्यवस्थापन समिति र यहाँका अध्यक्षज्यू लगायत सबै साथीहरूलाई म प्रदेश सरकारको तर्फबाट, बागमती प्रदेश सरकारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट उहाँहरूलाई धेरै धेरै आभार र धन्यवाद व्यक्त गर्दै भोलिका दिनहरूमा पनि तपाईँहरूले चाल्न लागेको कुराहरूलाई मैले र मेरो सरकारको तर्फबाट, हाम्रो सरकारको तर्फबाट गरिन सकिने कुराहरूलाई अझ हामीले चाहिँ व्यवस्थित रूपले सहयोग गर्नेछौँ भन्ने कुरा म तपाईँहरूलाई यति मात्र अवगत गराउन चाहन्छु। र आज जो यो 45औं वर्षसम्म रहिरहँदाखेरि यहाँ धेरै प्रसङ्गहरू त मैले राख्न चाहिएन, महत्त्वपूर्ण कुराहरू छन्, महत्त्वपूर्ण कामहरू भइराखेको छ। र हामी 2072 को संविधानले 3 तहको सरकार भइसकेपछि शिक्षा पनि 3 तहकै उसमा छ। त्यसैमा पनि प्रदेश सरकारको चाहिँ एउटा के हो भन्दाखेरि नेपालको संविधान 2072 को 31मा, धारा 31मा के उल्लेख गरेको छ भन्दाखेरि उच्च शिक्षा भनेको अहिले प्रदेश सरकारले हेरिने कुराहरू राखिएको छ। यसमा धेरै कुराहरू राखेका छन्। त्यसै कारणले उच्च शिक्षा हेर्ने प्रदेश सरकारको जिम्मेवारीमा रहेको संवैधानिक व्यवस्था अनुसार प्रदेश सरकार, बागमती प्रदेश सरकारले यो आर्थिक वर्षदेखि नै हामीले के गरेका छौँ भन्दाखेरि या बागमती विश्वविद्यालयलाई सञ्चालनमा ल्याएर आर्थिक वर्षदेखि 6वटा आङ्गिक क्याम्पसहरू पनि खोलेर अगाडि बढिरहेको कुरा म जानकारी गराउन चाहन्छु। वास्तवमा अहिले क्याम्पस खोल्नु, क्याम्पसलाई अगाडि बढाउनु यी मात्र कुराहरू पनि होइन। र हामीले के सोचेका छौँ भन्दाखेरि बजारका माग अनुसार जो विद्यार्थीहरूलाई उत्पादन गर्न सकेन भनेदेखि यी क्याम्पसका कुनै महत्त्व नरहने भएको कारणले गर्दाखेरि प्रदेश सरकारले अहिले सबभन्दा ठुलो कुरा के भन्दाखेरि विज्ञान र प्रविधिलाई नै अगाडि बढाएर चाहिँ लानुपर्छ भन्नेहरूलाई नै ध्यानमा राखेर प्रदेश सरकारका योजनाहरू पनि बनेका छन्। अझ आगामी वर्ष यो बन्ने योजनाहरूमा पनि यसलाई चाहिँ महत्त्व स्थानका साथ अगाडि बढ्नेछ भन्ने कुरा मलाई जानकारी गराउन चाहन्छु। त्यसै कारणले विज्ञान र प्रविधि नै अहिलेको सबभन्दा आवश्यकता हामीले ठानेका छौँ। यही क्रममा यो काभ्रे बहुमुखी क्याम्पसले पनि केही बिआइसिटीहरू यी जो इन्फर्मेसन टेक्नोलोजीसँग सम्बन्धित विषयहरूलाई अगाडि राखेर जो बढाइरहँदाखेरि नै अत्यन्त राम्रो कुराहरू हामीले भएको हामीले महसुस गरेका छौँ। त्यसै कारणले अहिले मलाई के लाग्छ भन्दाखेरि अहिले यो बनेपा नगरपालिका मात्र नभई काभ्रेभरि नै र मात्र नभई नेपालकै एउटा अब्बल क्याम्पसमा दर्ता भएको जो यो क्याम्पस चाहिँ इस्टाब्लिस भएको हामीले महसुस गरिराखेका छौँ। त्यसै कारणले यो क्याम्पस अझ अगाडि बढाउनको लागि अघि क्याम्पसका प्रतिवेदनमा हाम्रा क्याम्पस प्रमुखज्यूले विश्वविद्यालय बनाउने जो कन्सेप्टहरू ल्याउनु भयो यो अत्यन्त महत्त्वपूर्ण कुराहरू पनि हो। अहिले प्रदेश सरकारले को अधिकारभित्र रहेर नै विश्वविद्यालयहरूलाई चाहिँ स्वीकृति दिने कुराहरू चाहिँ छ, यो कानुनी संवैधानिक व्यवस्थाहरू पनि छ। त्यसै कारणले बागमती विश्वविद्यालयलाई हामीले अगाडि बढिरहँदाखेरि अब केही विश्वविद्यालयहरू अरू विश्वविद्यालयहरू पनि हामीलाई पनि यसरी चाहिँ सम्बन्धन पायो भने हामी विश्वविद्यालय खोल्न तयार छौँ भन्ने केही अरू विश्वविद्यालयहरू पनि आइराखेको अवस्था पनि छ। यसमाथि यो मेरै ठाउँ हाम्रै ठाउँ यहाँका काभ्रे बहुमुखी क्याम्पसले पनि जो विश्वविद्यालयको धारणालाई अगाडि बढाएर तपाईँहरू बढिरहनु भएको छ, यो अत्यन्त सकारात्मक कुराहरू पनि हो। अघि नगर प्रमुखज्यूले पनि भन्नुभयो शिक्षा विकासका लागि नगरपालिकाले कुनै तहको पनि सेवा सहयोग गर्न हामी तयार छौँ भन्ने एउटा अत्यन्त सकारात्मक कुराहरू यो आइराखेको अवस्था पनि छ। यही कुरालाई म के मात्र भन्न चाहन्छु भन्दाखेरि यसलाई हामीले कसरी व्यवस्थित गर्न सकिन्छ, यो बनेपा नगरपालिकाभित्रमा शिक्षाका व्यवस्थापन गर्नको लागि हामीले के गर्दाखेरि चाहिँ अझ योभन्दा अब्बल तरिकाले यहाँका आम मतदाताहरू, आम दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ हामीले कसरी गुणस्तरीय उच्च शिक्षा हासिल गराउने सुलभ तरिकाले गराउन सकिनेछ भन्ने कुरालाई ध्यान दिनुपर्छ भन्ने कुरालाई जसले सबैले समर्थन गरेका छन्, यसमा मेरो पनि सहमति राखेका छौँ। वास्तवमा हामीले योभन्दा धेरै लामो अगाडिदेखि पनि यो जो इन्फर्मेसन टेक्नोलोजीका सन्दर्भमा र प्राविधिक विद्यालयहरूका सन्दर्भमा बनेपा नगरपालिकामा हामी नेतृत्वमा रहँदाखेरि पनि हामीले नसोचेका कुराहरू होइन, सोचिरहेका कुराहरू, अवस्थाहरू, यी कुराहरू थिए। तर समयका साथ नभएका कारणले हामीले सोचेको र नगरपालिकाले दिएका गर्न खोजेका कुराहरूलाई पुरा हुन नसक्दाखेरि नै यो अवस्था आएको मैले तपाईँलाई जानकारी गराउन चाहन्छु। वास्तवमा अघि मेयर सरले अत्यन्त पीडादायी कुराहरू पनि आयो, पत्र पत्रिकामा पनि धेरै कुराहरू राखेका छन्, आइरहेको अवस्था पनि छन्। धेरैले त्यसलाई नकारात्मक किसिमले, कोही सकारात्मक किसिमले टिका टिप्पणी भइराखेको पनि अवस्था छ। जो यो बनेपा नेपाल बनेपा बहुप्राविधिक विश्वविद्यालय के प्राविधिक विद्यालयका विषयमा यो अत्यन्त चाहिँ दुर्भाग्यपूर्ण कुराहरू चाहिँ यहाँ उठाइराखेको मलाई लागिरहेको छ। वास्तवमा प्राविधिक विद्यालयले पनि सोच्नुपर्नेछ, यो हाम्रो लागि दुर्भाग्य भएको छ। हामीले त्यति बेला सोचेका थियौँ, हामीले 54देखि 60सम्म नेतृत्व गरिरहँदाखेरि दुईटा राष्ट्रिय स्तरका एजुकेसनका चाहिँ र हामीले योजनाहरू ल्याएका थियौँ। चाइना सरकारको सहयोगमा नगरपालिकाको आफ्नो विकास बजेट कटौती गरेर जो चाहिँ बनाइएको यो प्राविधिक विद्यालय हो। यो विद्यालयमा अध्ययनरत विद्यार्थीहरूले भोलि आफ्नो चाहिँ व्यवसाय गर्नको लागि र इन्फर्मेसन टेक्नोलोजी अगाडि बढाउन भनेर अहिले हामीले धनेश्वरमा जो रहेको चाहिँ जो IT park भनेर प्रचलित छन्, त्यो IT park ल्याएका थियौँ। त्यहाँबाट अध्ययन गर्ने, त्यहाँबाट अध्ययन गरेर पास आउट भएका विद्यार्थीहरूले चाहिँ उहाँले व्यावसायिक रूपमा त्यो ठाउँमा रोजगारका लागि जाने भन्ने हामीले गरेका थियौँ। दुर्भाग्यवश दुईटै चिज अहिले राम्रोसँग सञ्चालन हुन नसकेको कारणले गर्दाखेरि विभिन्न कुराहरू उठिरहेछ। विद्यार्थीका सङ्ख्या हेर्ने हो भनेदेखि 400 450को हाराहारीमा छ। त्यहाँको अध्ययनका कुराहरू छ भनेदेखि अहिले चाहिँ के अवस्थामा भइरहेछ, यहाँ नगरपालिकासँग कुनै चाहिँ समन्वय रहेको छैन। र म प्रदेश सरकारको सामाजिक विकास मन्त्रीको हैसियतले अस्ति त्यहाँका चाहिँ सम्बन्धित साथीहरूलाई राखेर मैले केही कुराहरू जान्ने मौका पाएँ। अत्यन्त नाजुक तरिकाले चलिरहेको पनि छ। र यसमाथि पनि के हो भन्दाखेरि अहिले जसलाई आवश्यक पर्दाखेरि केही बिल्डिङ खाली गरेर तपाईँसँग सहकार्य गर्छु भनेर नगर परिषदले, यो मेयरको व्यक्तिगत कुरा त होइन नि, नगर परिषदले निर्णय गरेर पठाएको एउटा पत्रलाई अहिले स्क्यान्डल बनाएर विभिन्न मिडियाहरूमा चाहिँ यो चाहिँ निर्वाचनको अगाडि विभिन्न कुराहरूले चाहिँ आइराखेको यो दुर्भाग्यपूर्ण कुराहरू छ। त्यसै कारणले यसलाई सटआउट गर्नुपर्छ, यसलाई व्यवस्थापन गर्नुपर्छ। र शिक्षाको व्यवस्थापन गर्ने कुराहरूमा नगरपालिकासँग पनि केही अधिकारहरू छ, केही प्रदेश सरकारहरूसँग पनि छ र अहिले संविधान स्वरूप चाहिँ संरचनामा नगएको संस्था भनेको अहिले सिटिभिटी पनि हो। सिटिभिटी अहिलेसम्म कुनै संविधान स्वरूप बागमती प्रदेशमा कुनै पनि सिटिभिटीले हस्तान्तरण नगरिरहेको अवस्था पनि छ। त्यसै कारण धेरै कुराहरू मिलाउन व्यवस्थापन गर्न बाँकी छन्। यी कुराहरूलाई म यो निर्वाचन पश्चातै यसलाई चाहिँ अगाडि बढाएर यसलाई चाहिँ व्यवस्था गराउन मेरो मन्त्रालय तयार छ र हामी रहनेछौँ भन्ने कुरा म यति मात्र तपाईँलाई जानकारी गराउन चाहन्छु। त्यसै कारणले यो महत्त्वपूर्ण शिक्षा जस्तो चिजमा, महत्त्वपूर्ण चिजमा यो राजनीतिकरणहरू भन्दा पनि यसलाई व्यवस्थापन गरेर यहाँका आम मतदाताहरूलाई, आम विद्यार्थी भाइ बहिनीहरूलाई सुलभ तरिकाले उच्च स्तरीय प्राविधिक शिक्षा हासिल गराउने हाम्रो चाहिँ जो ध्येय छ, जो संवैधानिक अधिकार छ, यसलाई प्रयोग गर्नेछौँ भन्ने कुराहरू राख्दै र यो जसरी अहिले काभ्रे बहुमुखी क्याम्पस अगाडि बढिराखेको छ, यो अत्यन्त महत्त्वपूर्ण कुराहरू छ। यहाँ अत्यन्त चाहिँ व्यवस्थित तरिकाले अगाडि बढेका छन् र यही कुराले म के ठान्छु भन्दाखेरि यहाँ अध्ययन गर्ने विद्यार्थी भाइ बहिनीहरूको पनि उज्जवल भविष्य छ भन्ने मलाई लागेको छ र त्यसै कारणले यहाँ अध्ययनरत सबै विद्यार्थी भाइ बहिनीहरूलाई उज्जवल भविष्यको कामना गर्दै र यहाँ जो व्यवस्थापन गरिराखेको छ सञ्चालक समितिका अध्यक्षज्यू, क्याम्पस प्रमुखज्यू, सोबिउका अध्यक्षज्यू, विद्यार्थीहरू जो एक आपसमा परिवार जस्तै तिनै तह मिलेर जो व्यवस्थापन गरेर अगाडि बढेको यो बहुमुखी क्याम्पस छ, यसका भोलिका दिनहरूमा पनि प्रगति होस् भन्ने शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।